एकजनाको कहानी याद आयो मलाई। एकजना आमा हुनुहुन्थ्यो कि, आमा छोरीलाई त्यस्तै समस्या रहेछ। अनि मलाई आएर के भन्नु भने, गुरु लौ न, म त अब मेरो छोरी, उहाँको छोरी, मलाई सबैभन्दा बढी पिर मेरो छोरीको छ, सबैलाई राम्रो छ, सबैलाई राम्रो छ, कसैको चिन्ता छैन, मलाई यही छोरीको पिर छ। म यही छोरीको पिरले गर्दा म आफूलाई पनि जहिले पनि म कहिले खुसी हुनै सकिनँ भन्नुहुन्छ। अनि कसरी हुन्छ मेरो छोरीलाई ठिक बनाइदिनु पर्यो। छोरी चाहिँ अलिकति मेन्टल टाइपको क्या, कुरा बुझ्नु नि तपाईँले, हल्का मेन्टल भन्नाले मेरो सबैभन्दा ठुलो दुश्मन भनेको मेरो आमा होइन, उसले त्यसरी मानेको सबभन्दा खराब यही बुढी हुन्। मलाई मेरो जीवनमा सबै ठाउँमा जहाँ पनि यसले कहिले उपचार गर्न जाउँ भन्ने, कहिले कहाँ जाउँ, मलाई के भएको छ र उपचार गर्ने, मलाई के भएको छ नि, किन उपचार गर्ने, कहिले धामी झाँक्रीमा जाउँ भन्ने, कहिले कहाँ जाउँ भन्ने, कता जाउँ भन्ने, म कहीँ जान्न भन्ने क्या। अनि पिट्ने पनि आमालाई होइन, अलि धेरै उसलाई धेरै चलायो भने, त्यस्तो जबरजस्ती गऱ्यो भने आमासामा के पनि नभन्ने। अनि उसलाई बोलाउनु भयो होइन, म कहाँ नजिकै, मलाई केही भएको छैन गुरु, मलाई केही पनि भएकै छैन, यी आमालाई समस्या छ, उहाँलाई चाहिँ ठिक गरिदिनु भनेर जहिले मलाई कचकच गरेर वाक्क हैरान बनाइसक्यो, उहाँलाई समस्या छ उसलाई चाहिँ ठिक गरिदिनु भनेर भन्ने, उल्टा आमालाई के गर्नु बाबु यस्तो मलाई त्यति गाह्रो भयो, लौ न के गर्ने कसो गर्ने, यही तनाव छ मलाई, अरू केही छैन, सबै कुरो ठिक छ, मेरो छोरा छोरी अरू सबैलाई ठिक छ, उसलाई बाहेक भन्नुभयो। अनि त्यसपछि अब उहाँले असाध्यै जिद गर्नुभयो क्या, हुन्छ नि कसै कसैलाई अलिक फोर्स गर्नुहुन्छ, अलिकति जिद धेरै गर्नुभयो। अनि मैले के भने उहाँलाई, ठिक छ तपाईँको त समस्या रहेछ, पीडा रहेछ, तपाईँले कति माया गर्नुहुँदो रहेछ आफ्नो छोरीलाई होइन, धेरै दया लाग्दो रहेछ नि त आफ्नो छोरीलाई, छोरीको कति धेरै माया लागेर। अनि बाबुआमाले के भन्छन्, बरु समस्या जति मलाई होस् मेरो छोरीलाई नहोस्, अथवा छोराछोरीलाई नहोस् भनौँ न, आफ्नो सन्तानलाई समस्या नपरोस्, दुःख जति मलाई परोस् मेरो सन्तानलाई दुःख नपरोस्। प्रायः सबै आमा बुवाले भन्ने यही हो नि त, हो नि, तपाईँले नि भन्नुहुन्छ नि, भन्नुहुन्छ है भन्नु न, धेरै भन्नुहुन्छ, अलि धेरै नै भन्नुहुन्छ। अनि त्यसपछि उहाँले पनि धेरै भन्नुहुन्थ्यो क्या। अनि मैले के भने यहाँ हेर्दाखेरि तपाईँको छोरीको कर्मबन्धन छ, सबै उहाँले पूर्वजन्मको नकारात्मक कर्मबन्धन छ, कर्मफलहरू चलिरहेछ, त्यो कारणले उहाँलाई धेरै समस्याहरू आएको, उहाँको सबै नराम्रो कर्म तपाईँकोमा सारिदिन्छु होइन, समस्या तपाईँलाई आउँछ उहाँलाई ठिक हुन्छ, हुन्छ भनेको नाइ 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 भाइ हुँदैन हुँदैन, मेरो त कोही छैन, म त मेरो त कोही छैन, मेरो त केही छैन, अब मलाई त कसले हेर्छ र, म त यही छोरा उहरूले कहिलेकाहीँ यसो गर्ने हो, मेरो त बिजोग हुन्छ, नाइ त्यसो नगरिदिनु। अनि यति धेरै दुःख देखाएको कारणले गर्दा लौ न ठिक छ कर्मबन्धन उहाँको यतापट्टि ट्रान्सफर गरौँ भन्दाखेरि उहाँलाई ल हेर्नुहोस्, हामी त्यो किसिमको प्रेम गर्छौँ, माया गर्छौँ, सबैभन्दा बढी माया हामीले हामीलाई गर्छौँ क्या, आफैलाई गर्छौँ, अनि बाँकी रहेको परिवारलाई होइन। त्यो भन्ने र गर्ने फरक हुन्छ के, कतिजनाले भन्नलाई ठिक होला तर गर्नलाई अथवा हुनलाई त्यो कुरा उपयुक्त नहुन सक्छ। कयौँ उहाँको त्यो पीडा, यति पीडा बुझाउनुहुन्छ, यति देखाउनुहुन्छ, त्यही भएर डाक्टर साहबहरूले, यहाँ डाक्टर साहबहरू कोही त हुनुहुन्न, त्यही भएर डाक्टर साहबहरू कहाँ गएर तपाईँले जे भन्नुहुन्छ त्यो अनुसार औषधि चलायो भने तपाईँ फ्याट्टै जानुहुन्छ। मेरो यहाँ दुख्यो भन्दाखेरि यता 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 यहाँ पनि दुख्यो, यहाँ पनि दुख्यो, यस्तो भयो, अब यहाँबाट यस्तो भयो, सास फेर्न पनि गाह्रो हुन्छ, त्यो सबै सुन्ने मात्रै हो। औषधि चलाउने त सानो औषधि, त्यो पनि तपाईँलाई अलिअलि पेन भएको औषधि चलाउने हो। अब गुरुलाई पनि त्यस्तै समस्या हुन्छ, मेरो यहाँ दुख्यो भन्दा यो सबै पातै चलाउनु हुँदैन भन्नुहुन्छ, यहाँसम्म दुख्यो, मलाई त के भयो के भयो गाह्रो भयो, मलाई अझै गाह्रो भएको छ भने चाहिँ अब अझ दुई चारवटा अरू पनि थपेर भन्नुहुन्छ होइन। कहिलेकाहीँ दाँत दुखिरहेछ, गिजा दुखेको छ, यो पछाडि यहाँबाट यसरी निहुरिन हुँदैन, कसैले के भन्नुहुन्छ।
तर त्यति नै तरिकाले तपाईँको त्यो सिरियसली लियो भने त होइन, तपाईँलाई फेरि ठिक गर्नै सकिँदैन, सधैँको लागि ठिक भइहाल्नुहुन्छ। अनि त्यो भएको भएर जे तपाईँ अभिव्यक्त गर्नुहुन्छ त्यो पुरै पनि होइन, किनभने हामी त्यसरी गर्न च्याम्पियन छौँ क्या, एक्सपर्ट छौँ। त्यो बुझाउने कला हो हामीभित्रको कला। तर त्यो अनुसार हामी ग्रहण गर्छौँ र बुझ्छौँ, किनभने दुःख सबैको जीवनमा छ, सुख पनि त छ। यो दुइटै कुराहरू मिश्रित रूपमा आएको छ र हामी बिस्तारै दुःखतिर ध्यान दियौँ भने दुःख बढेर जान्छ। हिजो अवचेतन मनको पनि कुरा गरेका थियौँ। सुखतिर ध्यान दियो भने सुख बढेर जान्छ। अब यो ऊर्जातिर ध्यान दियौँ, अरूको कल्याण होस्, अरूको राम्रो होस्, सबैको सकारात्मक सोच्नतिर लाग्नुहोस्। गुरु साधना गरेका छ, छिमेकीको पनि रिस गरेका छ, होइन? गुरु साधना गरेका छ, होइन? अब अझ धेरै फलानु दाजुभाइ अथवा देउरानी जेठानी अथवा हुन्छ नि त त्यस्तै सासू बुहारी, आँखाले पनि हेर्न सक्दिनँ म भनेर, होइन? तपाईँभित्र त्यस्तो भावहरू आयो भने गुरु साधना गरे के काम लाग्यो, होइन? गुरु साधनाले त संसारमा अरूलाई बदल्न छोड, तिमी स्वयं बदल भने हो नि त। आफै बदल्यौ, अरूको ठेक्का तिमीले किन लिनु पर्यो, होइन? हामीलाई अरूको किन ठेक्का लिनु पर्यो? अरू बदले पनि नबदले पनि छोडिदिनुहोस्, उसको हालतमा छोडिदिनुहोस्। तपाईँ स्वयंलाई बदलेर त हेर्नुहोस्।